हेलो नमस्ते सबैलाई। आज चाहिँ हामी प्याराग्राफ राइटिङको फर्म्याट प्लस एक्जाम्पल हेर्नेछौँ। ल, यो चाहिँ प्रायः जसो प्याराग्राफ राइटिङ 7 मार्क्समा सोध्ने चान्स अलि बढी हुन्छ है। 7 मार्क्समा सोध्ने चान्स अलि बढी छ प्याराग्राफ राइटिङको। र प्याराग्राफ लेख्न चाहिँ मजाले सिक्यौँ भने हामी एस्सेहरू पनि राम्ररी लेख्न सिक्न सक्छौँ। त्यस कारणले चाहिँ सुरुमा प्याराग्राफ राइटिङ लेख्न सिक्न चाहिँ एकदमै जरुरी छ। ल, स्टार्ट गरौँ। सबभन्दा सुरुमा प्याराग्राफ राइटिङको चाहिँ कस्तो हुन्छ फर्म्याट त्यो हेरौँ। सबभन्दा सुरुमा एउटा टपिक सेन्टेन्स लेख्नुपर्छ हामीले। टपिक सेन्टेन्स एउटा हुन्छ है, एउटा सेन्टेन्सको हुन्छ टपिक सेन्टेन्स। सपोर्टिङ डिटेल्स 2-3 सेन्टेन्स हुनसक्छ है। टपिक सेन्टेन्स एउटा मात्र हुन्छ अनि सपोर्टिङ डिटेल्स 2-3 लाइनको हुनसक्छ। अनि कन्क्लुजन सेन्टेन्स पनि एक लाइनको लेख्दा राम्रो हुन्छ हैन। ल, अब टपिक सेन्टेन्स भनेको के हो, सपोर्टिङ डिटेल्स भनेको के हो, कन्क्लुजन सेन्टेन्स के हो, अब हेरौँ के रहेछ यो भनेको है। ल, अब हेरौँ टपिक सेन्टेन्स भनेको के हो त। टपिक सेन्टेन्स भनेको त्यस्तो सेन्टेन्स हो जसले पुरै प्याराग्राफलाई कन्ट्रोल गर्छ। यसको अर्थ के हो भने टपिक सेन्टेन्सको आधारमा चाहिँ हामीले पुरै प्याराग्राफ लेख्नुपर्ने हुन्छ। टपिक सेन्टेन्सलाई सपोर्ट गर्ने हैन, टपिक सेन्टेन्सलाई चाहिँ अझै व्याख्या गर्ने कुराहरू चाहिँ हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ, जसले चाहिँ यो टपिक सेन्टेन्सले भन्न खोजेको कुरा चाहिँ क्लियर गरिदियोस् हैन, त्यस्तो कुराहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। ल, के भयो, ल, टपिक सेन्टेन्स भनेको चाहिँ के हो भने टपिक सेन्टेन्स भनेको त्यस्तो सेन्टेन्स हो जसले पुरै प्याराग्राफलाई कन्ट्रोल गर्छ। टपिक सेन्टेन्स भनेको त्यस्तो प्रकारको सेन्टेन्स हो जसको आधारमा चाहिँ हामीले पुरै प्याराग्राफ लेख्नुपर्ने हुन्छ। यही टपिक सेन्टेन्सको सेरोफेरोमा रहेर हामीले पुरै प्याराग्राफ लेख्नुपर्ने हुन्छ। पछि एक्जाम्पल हेरेपछि बुझिहालिन्छ। अनि त्यसपछि अर्को रहेको छ सपोर्टिङ डिटेल्स। सपोर्टिङ डिटेल्स भनेको त्यस्ता जानकारीहरू हुन् जसले टपिक सेन्टेन्सलाई सपोर्ट गर्छ। अब हेर्नुहोस्, टपिक सेन्टेन्सलाई चाहिँ सपोर्टिङ डिटेल्सहरूले सपोर्ट गर्छ। टपिक सेन्टेन्सले भन्न खोजेको कुराहरूलाई चाहिँ यसले क्लियर गरिदिन्छ। सपोर्टिङ डिटेल्सले चाहिँ ती कुराहरूलाई क्लियर गरिदिन्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ, सपोर्टिङ डिटेल्स भन्छौँ। यो के हो कसो हो अहिले बुझिहालिन्छ। ल, अब अर्को रहेको छ कन्क्लुजन सेन्टेन्स। कन्क्लुजन सेन्टेन्समा हामीले लेखेको प्याराग्राफको निचोड लेखिन्छ है। हामीले लेखेको प्याराग्राफले चाहिँ भन्न चाहिँ के खोजेको हो, यसको निचोड के हो, यसको सार के हो, यसरी बुझौँ न। यो पुरै प्याराग्राफलाई अथवा पुरै एस्सेलाई चाहिँ एक लाइनमा भन्नुपर्दा के भनिन्छ, के भन्न सकिन्छ, त्यही कुरा हो यो कन्क्लुजन भनेको है। ल, अब हेर्नुहोस्, केही टर्म्सहरू केही वर्ड मिनिङहरू जान्न चाहिँ हामीलाई अलिकति जरुरी छ। यहाँ के छ भने एउटा आउन सक्छ क्वेसन सोद्धा के भने अ प्याराग्राफ भन्न सक्छ अथवा अ कपल अफ प्याराग्राफ भन्न सक्छ अथवा फ्यु प्याराग्राफ्स भन्न सक्छ क्वेसन सोद्धाखेरि। जस्तो यहाँ एक्जाम्पलमा मैले देखेको छु, यहाँ लेखेको छु write a paragraph about global warming है। यहाँनिर के छ, अ प्याराग्राफ, तर write a couple of paragraph पनि भन्न सक्थ्यो अथवा write few paragraphs about global warming पनि भन्न सक्थ्यो। ल, अब हेर्नुहोस्, अब अ प्याराग्राफ भनौँ भने एउटा प्याराग्राफ लेख्ने है। त्यसपछि अ कपल अफ प्याराग्राफ भनौँ भने कतिवटा लेख्ने, दुईटा लेख्ने, दुईटा प्याराग्राफ लेख्ने। फ्यु प्याराग्राफ्स भनौँ भने 2 देखि 3 प्याराग्राफहरू हामीले लेख्नुपर्ने हुन्छ है। यसरी बुझ्नु होला। अब यो चाहिँ के को लागि इम्पोर्टेन्ट छ भने यो क्वेसनमै दिएको हुन्छ, यो टर्म्स चाहिँ हामीले ध्यान दिनु पर्यो क्वेसन सोद्धाखेरि, क्वेसन पढ्दाखेरि चाहिँ हामीले ध्यान दिनु पर्यो। जस्तो यहाँ क्वेसन छ राइट अ प्याराग्राफ है, भनेपछि यहाँ मैले कतिवटा प्याराग्राफ लेख्नु पर्यो, एउटा। यदि यहाँ दुईटा लेख्नुभयो भने तपाईँको एन्सर बिग्रियो। अब हेर्नुहोस्, यदि यहाँनिर कपाल अफ प्याराग्राफ भनेको कतिवटा लेख्नु पर्थ्यो? दुईटा। दुईटा मैले यहाँ चाहिँ तल प्याराग्राफहरू लेख्नु पर्थ्यो। यदि मैले एउटा मात्र लेखेको भए मेरो के हुन्थ्यो? गल्ती हुन्थ्यो है। ल, अब फ्यु प्याराग्राफ्स भनेको दुई वा तिनवटा प्याराग्राफ लेख्नुपर्छ भन्ने कुरा बुझिहाल्नु पर्यो। ल, एक्जाम्पल हेरौँ। मैले एउटा एक्जाम्पल लिएर आएको छु। ल हेरौँ, write a paragraph about global warming. Global वार्मिङको बारेमा एउटा प्याराग्राफ लेख भनेर क्वेसन सोधेको छ होइन। ल हेरौँ, यहाँ ग्लोबल सबभन्दा सुरुमा टाइटल दिइहाल्नु। जसरी मैले यहाँ टाइटल दिएको छु, जे क्वेसन सोध्छ त्यसको आधारमा यसो यहाँ टाइटल लेखिदिने, ग्लोबल वार्मिङ भनेर मैले यहाँ टाइटल लेखेँ है, ठिक छ। ल, त्यसपछि तपाईँले स्टार्ट चाहिँ कहाँबाट गर्नुहोस् भने जहिले पनि एसे लेख्दा पनि अथवा यही यस्तो प्याराग्राफहरू लेख्दा पनि यहाँ हुक सेन्टेन्सको प्रयोग गर्नुहोस् क्या। अब हुक सेन्टेन्स भनेको कस्तो खाले हो भने माछालाई चाहिँ फसाउन के हामी प्रयोग गर्छौँ? हुकको प्रयोग गर्छौँ है। त्यसै गरी रिडर्सहरूलाई फसाउनको लागि चाहिँ हामी के प्रयोग गर्छौँ? यो हुक सेन्टेन्सको प्रयोग गर्छौँ, ठिक छ। ल, जस्तै उदाहरणको लागि, do you know about global warming? के तपाईँहरूलाई ग्लोबल वार्मिङको बारेमा थाहा छ? यस्तो क्वेसन सोधेपछि अब उसको दिमागमा अलिकति चल्न थाल्छ, अब ग्लोबल वार्मिङ भनेको के हो, कसो हो, यसले के के इफेक्ट्स पारेको छ, सबै दिमागमा एकचोटि घुम्न थाल्छ क्या। त्यसकारण चाहिँ हुक सेन्टेन्स अलिकति इम्पोर्टेन्ट छ है। ल, यो हुक सेन्टेन्सको कुरा भइहाल्यो। त्यसपछि हेर्नुहोस्, global warming is most dangerous for the creatures of the earth है। अब हेर्नुहोस्, यो चाहिँ हाम्रो के भयो? टपिक सेन्टेन्स भयो। अब यो टपिक सेन्टेन्सले चाहिँ के गर्छ? पुरै प्याराग्राफलाई कन्ट्रोल गर्छ। अब यसकै आधारमा चाहिँ हामीले पुरै लेख्नुपर्छ। Global warming is the most dangerous for the creatures of the earth. अब किन? अब हेर्नुहोस्, यो हाम्रो टपिक सेन्टेन्स भयो होइन। अब प्याराग्राफहरूमा चाहिँ हामी यसैलाई अब व्याख्या गर्दै जान्छौँ, सपोर्टिङ डिटेल्स हाल्दै जान्छौँ। अब यो हाम्रो के भयो? टपिक सेन्टेन्स भयो। अब हेर्नुहोस्, अब कसरी डेन्जरस छ त, अब त्यो कुरा व्याख्या गरिदिने। It affects the temperature of the earth. अब यसले चाहिँ अर्थको टेम्परेचरलाई चाहिँ असर गर्छ है। The temperature of the earth is increasing day by day which melts the snow of mountains. अब हेर्नुहोस्, यो जुन टेम्परेचर बढिरहेछ दिन प्रतिदिन, त्यसले गर्दा चाहिँ के हुन्छ भने हिउँहरू पग्लिन्छ। के को? हिमालहरूमा रहेको हिउँहरू चाहिँ पग्लिरहेको छ। के कारणले? यो टेम्परेचर, पृथ्वीको टेम्परेचर चाहिँ दिन प्रतिदिन बढिरहेको कारणले चाहिँ हिउँहरू पग्लिरहेछ। अब हिउँ पग्लेपछि के हुन्छ? It increases the chances of great flood. अब यसले चाहिँ ठुलो बाढीको सम्भावनालाई बढाइरहेको छ, चान्सहरू चाहिँ बाढी आउने बढिरहेको छ है। ल, moreover it affects the reproduction process of animals. तपाईँहरूले चाहिँ मोरओभर, लाइकवाइज होइन, यसरी जोड्दै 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 लानु होला, लानुपर्छ। ल, moreover snowfall in summer season, hot weather in winter etcetera are the examples of the effects of global warming. के भयो त? गर्मी महिनामा हिउँ पर्नु अनि जाडो महिनामा चर्को घाम लाग्नु है, गर्मी हुनु, यो सबै चाहिँ एक्जाम्पल हो के को? Effects of the global warming. Global वार्मिङको इफेक्ट्सहरूको चाहिँ यो एउटा यिनीहरू चाहिँ एक्जाम्पलहरू हुन्। ल, अब हेर्नुहोस्, हामीले टपिक सेन्टेन्स पनि हामीले हेऱ्यौँ। यो चाहिँ टपिक सेन्टेन्स भयो, अनि त्यसपछि अनि यिनीहरू चाहिँ यो डिटेल्सहरू भयो होइन, यिनीहरू चाहिँ सपोर्टिङ डिटेल्सहरू भयो। अब यहाँ कन्क्लुजन हेर्नुहोस्, इन कन्क्लुजन भनेर लेख्नु होला। In conclusion, it has various effects which can disturb the life of living creatures. अब यसले चाहिँ के गर्नुहोस् भने कन्क्लुजनमा चाहिँ यो सबै प्याराग्राफले भन्न चाहिँ के खोजेको छ त्यो कुरालाई लेखिदिने, अथवा जुन हामीले टपिक सेन्टेन्समा लिएका छौँ त्यसैलाई अलिकति घुमाएर तल पनि लेख्न सक्छौँ है। ल, यो चाहिँ एउटा इक्जाम्पल थियो। अनि 7 मार्क्समा सोद्धाखेरि अलिकति लामै लेख्नुपर्छ हामीले होइन। यो 8 मार्क्स र 10 मार्क्समा सोध्ने चान्स त कमै हुन्छ अथवा सोध्न पनि सक्छ हैन। अब वान प्याराग्राफ नभन्ला तर फ्यु प्याराग्राफ्स अथवा कपाल अफ प्याराग्राफ्स भनेर हामीलाई 8 मार्क्समा पनि सोध्न सक्छ है। अनि फ्यु प्याराग्राफ्स भनेर 10 मार्क्समा पनि सोध्न सक्छ, केही ग्यारेन्टी छैन हैन। तर लेख्ने तरिका चाहिँ यस्तै हो। अब कपाल अफ प्याराग्राफ भनेको भए अब हामी यसलाई अझै बढाएर लेख्न सक्थ्यौँ हैन। अब जस्तै उदाहरणको लागि यो टेम्परेचरको बारेमा एउटा छुट्टै प्याराग्राफ जान सक्थ्यो, त्यसपछि रिप्रोडक्सन प्रोसेस अफ एनिमल्सको बारेमा अर्को प्याराग्राफ जान सक्थ्यो हैन। यसरी हामी प्याराग्राफहरू लेख्न सक्छौँ हैन। अनि फ्यु प्याराग्राफ्स भनेको भए हामी यसरी लेख्न सक्थ्यौँ। एसे लेख्दा पनि यसरी नै एउटा टपिकको लागि एउटा प्याराग्राफ, अर्को टपिकको लागि अर्को प्याराग्राफ हामीले लेख्नुपर्छ। एसे पनि अब अर्को भिडियोमा छ, एसेको भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, जुन चाहिँ 10 मार्क्समा प्राय सोधिरहेको छ। हस् त, धन्यवाद।